नमस्ते सम्पूर्णमा, म पङ्कज कुमार सिंह। अहिले हाल म एमबिबिएस सेकेन्ड इयर स्टुडेन्ट एनएचएसमा र आज हामी एउटा टफर भाइसँग जोडेका छौँ र अनिस भाइसँगै हामी उहाँको इन्ट्रोडक्सन लिन्छौँ र उहाँको जर्नीको बारेमा आज हामी बुझ्नेवाला छौँ। सो अनिस भाइ, सुरुमा आफ्नो तिमी इन्ट्रोडक्सन हामीलाई देऊ।
हजुर दाइ। मेरो नाम चाहिँ अनिस गोइत हो। मेरो घर चाहिँ धनुषा। अनि म चाहिँ यसपालि एमबिबिएसको इक्जाममा चाहिँ 156 ऱ्याङ्क ल्याएको हो। अनि मेरो कलेज चाहिँ सिसिआरसी।
ए ए भाइ चाहिँ सिसिआरसी पढ्या।
अँ।
अनि भाइको मतलब जन्मभूमि भनौँ हामी या बर्थ प्लेस भनौँ, त्यो कहाँ धनुषामै भएको हो कि?
प्रेसर हो म चाहिँ। धनुषाकै शहीद नगर भन्ने छ, नाथपट्टि गाउँ हो। गाउँ त नचिल्ला कसैले।
ए होइन, ठिक छ त्यो।
धनुषा।
अनि भाइको हामी स्कुलिङको कुरा गर्दाखेरि भाइको स्कुलिङहरू चाहिँ कहाँ भएको?
मैले काठमाडौँदेखि नै पढेको स्कुल त सत्यसाई शिक्षा सदन भन्ने छ टोखामा। हाम्रो त्यो सामाकोशीभन्दा हल्का भित्र जानुपर्ने छ, त्यही हो।
हजुर। ए स्कुलिङ चाहिँ त्यहाँ पढ्या।
स्कुल त एकदमै
मतलब कहाँ नर्सरीदेखि नै कि टेनसम्म कि बिचमा तिमीले चेन्ज गर्यौ?
होइन होइन, थ्रीदेखि हो, थ्रीदेखि हो।
कतिदेखि भने थ्रीदेखि?
अँ, थ्रीदेखि टेन।
अनि त्योभन्दा पहिला चाहिँ कहाँ पढेको थियौ?
थ्रीदेखि चाहिँ त्यो वान टूदेखि चाहिँ लाहानमा पढेको थिएँ मैले।
ए लाहानमा पढेको।
हजुर।
अनि भाइको चाहिँ प्लस टू कहाँबाट नि?
सिसिआरसी बालकुमारी।
ए सिसिआरसी बालकुमारी। अनि अर्को क्वेसन जुन हामीलाई मोस्टली एकदम भाइ बहिनीहरूले सोधिरहेको हुन्छ, भाइ चाहिँ अनिस भाइ चाहिँ ड्रपर कि फ्रेसर?
उम्, म चाहिँ फ्रेसरै हो।
ए फ्रेसर हो। भनेपछि अब हामी तिम्रो घरको बारेमा थोरै हामी फाइनेन्सियल कन्डिसन कस्तो थियो, बाबा मम्मीको त्यो प्यारेन्ट्सको बारेमा थोरै हामी चर्चा गर्नेवाला छौँ। सो भाइको बाबा मम्मीको चाहिँ अकुपेसन भन्दाखेरि के छ?
बाबा चाहिँ मम्मी चाहिँ अब हाउसवाइफ हो। अनि बुवा चाहिँ गभर्मेन्ट टिचर हुनुहुन्छ, टेनसम्म पढाउनुहुन्छ।
हजुर। ए गभर्मेन्ट टिचर टेनसम्म पढाउनुहुन्छ। अनि बाबा मम्मीको चाहिँ के स्ट्रगल थियो तिमीलाई आज एउटा डक्टर बनाउनु भएको छ? किनभने सबभन्दा ठुलो एउटा डक्टर बनाउनमा एउटा प्यारेन्ट्सकै रोल हुन्छ भने प्यारेन्ट्सलाई यदि सम्झिने हो भने उहाँहरूको के रोल रहेको छ, के कस्तो स्ट्रगल रहेको छ तिमीलाई डक्टर बनाउनमा?
ए अब मिडल क्लास। हेर्नु, आमा बुवाको त सबभन्दा ठुलो रोल हुन्छ होइन। अब आमा बुवा बिना त केही हुन सक्दैन। अनि त्यही नि, अब मिडल क्लास फ्यामिली भएर बच्चैदेखि काठमाडौँ पढाउनु नि निकै खर्च हुन्छ काठमाडौँमा त।
त्यो चाहिँ हो।
त्यही नि अब सबै कुरा त्यागेर पनि मलाई बच्चैदेखि काठमाडौँ पढाउनु भयो, छोराले केही गर्छ भनेर। अनि काठमाडौँको निकै खर्च थियो, त्यही नि आमा बुवाले झेल्नुभयो। अब मम्मी त हाउसवाइफ नै हो। अब बुवा चाहिँ के भन्छ टिचर हुनुहुन्थ्यो होइन। त्यही नि हल्का प्रब्लम हुन्थ्यो, किन भन्दा त्यो प्लस टू गर्न जाँदा चाहिँ मेनली त्यो अब होस्टेलमा बस्थ्यौँ होइन, प्राइभेट होस्टेलमा।
हजुर।
अनि बुवाको स्यालेरी चाहिँ ठ्याक्कै तिन तिन महिनामा आउने कि गभर्मेन्ट टिचरको। अनि फेरि त्यहाँ होस्टेलमा चाहिँ महिना महिनाको सुरुमै माग्ने कि होस्टेल फी चाहिँ।
यस, त्यो चाहिँ हुन्छ यहाँ।
अनि त्यहाँ चाहिँ त्यो अब फी त बुवाको स्यालेरी चाहिँ 3 महिनामा आउने, कहिलेकाहीँ त त्योभन्दा पनि ढिलो हुन्थ्यो, 4 महिना 5 महिना लगाइदिन्छ कि यहाँ। अनि त्यो लास्टै गाह्रो हुन्थ्यो कि बिच बिचमा अरू अरूसँग लिनुपर्ने, फेरि पकेट खर्चको लागि साथीहरूसँग माग्नुपर्ने, थोरै यताउति गरेर म्यानेज गर्नुपर्ने हुन्थ्यो।
त्यो चाहिँ हुन्छ। यति स्ट्रगल गरेर।
अनि मैले चाहिँ मक टेस्ट दिन नि अब त्यस्तै हुन्थ्यो।
भनेपछि भाइ यति स्ट्रगल गरेर आएको चाहिँ यहाँसम्म पुग्नु भनेको त्यो सानोतिनो कुरा होइन र तिमी एउटा एकदम राम्रो ऱ्याङ्क ल्याएर आएछौ र तिमी एकदम राम्रो कलेजमा पनि जान्छौ। र तिमीलाई के फ्याक्टरले के भन्छ पुस गराएको थियो बच्चैमा या अहिले कि तिमी एउटा डक्टर नै म बन्छु भनेर के कुरा तिमीलाई लागेको थियो, के फ्याक्टरले तिमीलाई पुस गराएको थियो?
यो मेरो हुन्छ नि अब ब्लड लाइनमै कोही डक्टरै थिएन कि मेरो यता त्यस्तो। अब सबले के के इन्जिनियरिङमा त धेरै दाईहरू अङ्कलको छोराहरू नै जानुभएको थियो, अहिलेसम्म कोही एउटै डक्टर थिएन। अनि अब यो एउटा डक्टर पनि निस्किनु पर्यो भनेर मैले चाहिँ डक्टरै बन्छु भनेर सोचेको थिएँ
अनि भाइको सपना चाहिँ यो बच्चैदेखि थियो कि यो टेन गरेर क्लास 10 पास गरिसकेपछि?
पहिलादेखि नै। अनि बच्चैदेखि त थिएन। टेन 10 पछि पनि खासै थाहा थिएन मलाई एमबिबिएस केही न केही त पक्का राम्रो गर्छु भनेर थाहा थियो, डक्टरै बन्छु भने पनि थाहा थिएन 10 पछि त मलाई। सुरुमा बायो लिँदा पनि मलाई थाहा थिएन कि म डक्टर बन्छु होइन। दाइले भन्नुभयो कि कलेजमा एडमिसन गराइदिँदा चाहिँ बायो ल्याऊ होइन, पछि इन्जिनियरिङ र बायो दुइटै हुन्छ, गर्न मिल्छ। अनि पछि स्लोली म छिरेँ होइन कलेजमा, अनि दाईहरूको स्टोरीहरू हेरेँ। त्यही हाम्रो कलेजको त्यो हुन्छ नि ओरिएन्टेसनमा त्यो नवीन भण्डारी दाई भन्ने हुनुहुन्छ नि, त्यो दिन आएको थियो कि स्पिच सिसिआरसीबाटै हुनुहुन्छ नि त।
यस, यस।
अनि यस्तो उस्तो हुँदो रहेछ एमबिबिएस, अब यस्तो स्पिच दिन आउनुभयो निकै ठुलो यताउति, अनि स्लोली एमबिबिएसतिर जागर जाग्यो होइन। त्यसपछि मेरो पनि कोही डक्टर नै थिएन, अब एउटा डक्टर त बन्नै पर्यो भनेर मेहनत गरेँ त्यति बेलादेखि नै।
ए, अनि बच्चैदेखि एउटा हामी केही सोचेर आएको हुन्छौँ, जस्तै फोर फाइभमा पढ्दाखेरि कि म ठुलो भएर म यो बन्छु, पछि तिमी डक्टर बन्छु भनेर सोच्यौ नि त। अनि बच्चादेखि पनि केही थियो कि त्यस्तो बन्ने?
त्यति बच्चे बच्चे बेलादेखि त केही त्यस्तो हिरो बन्ने सोच्थेँ म।
ए, हिरो बन्ने, नाइस।
अब त्यस्तो त केही थिएन।
हुनुपर्छ। उम्,
अब पछि स्लोली स्लोली पढ्दै जाँदा होइन, पहिला त मेरो रियलमै भन्नुपर्दा त मेरो क्रिकेटमा लास्ट इन्ट्रेस्ट छ, म क्रिकेटर बन्छु जस्तो थियो।
उम्,
अनि पछि अब फाइनेन्सियल कन्डिसन पनि त हेर्नुहुन्छ नि, क्रिकेटमा छिर्न त लास्टै गाह्रो हुन्छ।
अँ, त्यो चाहिँ हुन्छ।
अब क्रिकेट त्याग्नु पर्यो, त्यही भएर अनि मैले मेडिकल फिल्डमा छिरेको।
ए, त्यही त होइन हाम्रो मिडल त्यही त हाम्रो मिडल क्लास फ्यामिलीको लागि एउटा के भन्छ क्रिकेटतिर या अरू फिल्डतिर पनि सोच्न अलिक धेरै नै सोच्नुपर्ने हुन्छ।
पढाइमा नि राम्रै थिएँ। उम्, अँ, गाह्रै हुन्छ।
उम्,
एमबिबिएसमा नि सोच्न त अब गाह्रै थियो, फेरि स्कलरसिपमा निक्लेन भने त पेइङमा त पढ्नै सकिँदैन, अब मेहनत त गर्नै पर्यो भनेर डर थियो एउटा कि हल्काले फेरि निक्लेन, एक दुई मार्कले पनि छुट्यो भनेको त 1 करोड त धेरै हो नि त, धेरै लाग्छ नि त फेरि टोटल।
उम्, अँ, त्यही त एकदम धेरै लाग्छ। जे होस् आज चाहिँ भाइले आफ्नो मम्मी बाबालाई सबैलाई, आफ्नो गाउँ परिवार, आफ्नो जिल्लालाई सबैले तिमीले प्राउड फिल गरायो।
हजुर।
अनि त्यो चाहिँ तिमीलाई कस्तो अहिले फिल भइरहेछ?
लास्ट चाहिँ म चाहिँ 12को दसैँमा घर गएको थिएँ, एकैपल्ट आज फर्केको, नाम निस्केर रिजल्ट पछि नै। मम्मीहरू लास्टै खुसी हुनुहुन्थ्यो।
उम्,
अब सबैजना खुस हुनुहुन्थ्यो। मम्मी आउने बित्तिकै मालासाला लाएर अब सब ठुला गाउँको ठुलाबडालाई ढोग्न लायो, सबलाई ढोगे। गाउँको कल्चर त थाहा नै होला हजुरलाई, तराईको ढोग्नु।
अँ, त्यो त्यो चाहिँ हुन्छ।
सबलाई अब ठुलाबडा हजुरबुवाहरू सबलाई ढोगेँ होइन। अनि गाउँको अब देवताहरू भन्ने हुन्छ त्यो यताउति सब ढोग्न लायो, यता दुर्गा यताउति सबलाई ढोगेँ होइन।
उम्,
लास्टै खुसी हुनुभएको थियो सबजना।
त्यही त आज तिमी पुरै जिल्लालाई, आफ्नो गाउँलाई, सबलाई तिमी आज प्राउड फिल गराएको छौ नि त, हामीलाई पनि एकदम प्राउड फिल गराएको छौ, बुझ्यौ।
उम्,
र अब हामी तिम्रो रिसोर्सेसहरूको, बुकको रिसोर्सेसहरूमा यदि हामी कुरा गर्दाखेरि, तिम्रो प्रिपरेसन गर्दाखेरि तिमी के के रिसोर्सेसहरू प्रयोग गरेका थियौ,
मैले त सबभन्दा इम्पोर्टेन्ट मलाई लाग्ने अँ, पढ्ने बेला त मैले प्लस टूको राम्ररी पढेँ होइन।
नोटहरू हेर्दाखेरि, बुक्सहरू हेर्दाखेरि? उम्,
त्यसपछि चाहिँ म नेमको मोड्युल पढ्थेँ 12देखि नै।
उम्,
नेमको मोड्युल पढ्ने, अनि पछि चाहिँ त्यस्तो अब त्यति भयो, त्यो मोड्युलको नि सबै क्वेसन भ्याएँ।
उम्,
अनि बल्ल मैले चाहिँ कम्प्युटर सोल्युसन चाहिँ किनेको थिएँ, तर भ्याइनँ कि मैले प्रेसर भएर गर्नै भ्याइनँ।
उम्।
यत्रो ठुलो मोटो बुक हुन्छ नि त कम्प्युटर सोल्युसन, मैले भ्याइनँ त्यति।
अँ, त्यही त।
अब त्यही पास्ट इयरहरू यताउति हेरेँ, खासै धेरै बुक भ्याएन कि बुक त थियो होइन, बुक त धेरै थियो तर अब प्रेसरमा लगभग भ्याइनँ कि मैले एक्स्ट्रा क्वेसनहरू प्र्याक्टिस गर्न।
उम्,
मोड्युलको चाहिँ सबै क्वेसन प्र्याक्टिस गरेको हो।
उम्।
अनि प्लस टूको बुक चाहिँ राम्ररी पढेको थिएँ।
ए, अनि भाइले पास्ट इयर क्वेसन चाहिँ कतिको गरेको थियो?
पास्ट इयर गरेको थियो, अब नेमको मोड्युलमा पनि त सुरुमा हल्का हुन्छ नि त्यो पास्ट इयर भनेर।
यस, यस, हुन्छ।
त्यो त मोड्युलको त सबै क्वेसन भ्याएँ। अनि साथीको बुक थियो एउटा अस्मिताको बुक भन्ने, यस्तै हुन्छ नि पास्ट इयर थोरै थोरै यताबाट थोरै थोरै गरेको, धेरै त भ्याइनँ।
पब्लिकेसनको हुन्छ। उम्,
12को त पास्ट इयर केही गरिनँ, 12 त मेरो लास्टै स्ट्रङ थियो। 11 त मैले केही पढेकै थिएन कि पुरै वेस्टै गरेको भनौँ।
उम्। ए, अनि मार्केटमा यस्तो पनि एकदम धेरै हल्ला छ कि यदि नाम निकाल्नलाई इन्डियन बुक्सहरू पढ्नै पर्छ भन्ने कुरा, तिम्रो त्यसमा के धारणा छ?
उम्, पढ्ने होइन, पढ्ने पढ्ने भन्ने हुँदैन। अब एक्स्ट्रा क्वेसन त 10-15वटा हरेक साल नै आएको छ।
उम्,
अब कहिले काहीँ आइदिन्छ, भन्छ कि इन्डियन त्योबाट हो, तर हाम्रै प्लस टूकै बुकबाट आएको हो। यसपालि इक्जाममा त सुन्नु पनि भएको होला कि इजी क्वेसन नै थियो। अब जुलोजीमा त एउटा दुइटा क्वेसन थियो बाहिरको, त्यो चाहिँ इन्डियनबाट मलाई लाग्यो कि त्यो इन्डियनबाट पास्ट इयर थियो।
अँ, त्यही त।
त्यही भएर टेन्सन लिनु पर्दैन। हल्का अब स्ट्यान्डर्ड इक्जाम हो, यत्रो ठुलो 10-15वटा त एक्स्ट्रा क्वेसन त आउला नि पक्कै पनि, होइन र? त्यो छोडेर पनि, स्किप गरेर पनि गऱ्यो भने त 180 त मिलाउन सकिन्छ नि त, सिम्पल मिलायो नि।
त्यही त।
त्यसमा नि मिस्टेक भयो नि 160-70 आयो भने त धेरै राम्रो ऱ्याङ्क हो नि त।
एकदम एकदम। त्यही त, एकदम, त्यो त एकदम राम्रै ऱ्याङ्क हो।
बेसिकलाई चाहिँ फोकस गर्नु पऱ्यो, होइन दाइ? अनि त्यो त ठुलो ठुलो क्वेसन छोडिदियो नि, 10-15वटा त हरेक साल आउँछ, त्यसलाई छोडिदियो छोडिदियो नि हुन्छ। अब त्यसलाई फोकस गर्न लाग्यो, त्यही 15 मार्कलाई फोकस गऱ्यो भने 180 जान्छ कि बरु।
एक्ज्याक्टली, भाइले एकदम राम्रो कुरा गरेको रहेछ। अनि तिमीलाई फ्रेसर तिमी छौ, कुनै मान्छे एकदम ड्रपर हुन्छ, तिमीले अहिले फ्रेसर छौ भने तिमीलाई के लाग्छ, तिमीले फ्रेसर हुँदाखेरि के त्यस्तो गर्यौ अरूभन्दा फरक, जसले तिमी आज यहाँ छौ, एउटा टपर भएर बसिरहेछौ?
उम्।
के तिमी फरक अरूभन्दा, तिमीलाई के लाग्छ तिमीले त्यस्तो?
मैले मैले मलाई चाहिँ साथीहरू नि मसँग थियो, होइन? साथीहरूको त खासै निक्लेन भन्दाखेरि मतलब रिभिजन गर्ने टेक्निक राम्रो हुनुपर्छ, होइन? अब मेन कुरा भनेको जति पढे नि रिभिजन गर्न सकिएन भने त सबै गइहाल्छ नि त। अनि डेली रिभिजन गर्नु पर्यो। अनि रिभिजन गरेर सबै कुरा आउँछ, तर नि अब त्यो नलेज युज गरेर हामीले क्वेसनै सल्भ गर्न सकेन भने त नलेजको पनि केही फाइदा भएन नि त।
त्यो चाहिँ हो।
अनि अब कोर्स पनि त भ्याउनु पर्यो। त तिनटै कुरा इम्पोर्टेन्ट छ। त्यसैले मैले दिनलाई चाहिँ तिन भागमा डिभाइड गरेको थिएँ। बिहान रिभिजन मात्र गर्छु, अब अनि दिनमा चाहिँ अब कोर्सलाई पनि अगाडि बढाउनु पर्यो, अनि बेलुका चाहिँ 2-3 घन्टा सुत्नुभन्दा अगाडि चाहिँ मतलब क्वेसन प्र्याक्टिस मात्र गर्ने कि डेली। त्यसो मैले तिन टाइम छुट्याएको थिएँ। त्यही भएर मलाई इफेक्टिभ लाग्यो लास्ट त्यस्तो।
ए, भनेपछि त्यही भाइले आफ्नो पुरै रुटिनलाई चाहिँ तिनवटा भागमा डिभाइड गरेर त्यो छुट्याएको रहेछ त्यसरी।
अँ। उम्।
नमस्ते आन्टी, हम पंकज कुमार सिंह छी।
बुझ।
हम नेपाल आर्मी कॉलेज में अभी MBBS second year में पढ़ै छी। अनीस भाई एहिमे डॉक्टरी में नाम निकालले छै। ई पूरा गर्व के बात छै अहाँके लागि, पूरा परिवार के लागि, पूरा देश के लागि, पूरा जिला के लागि। अहाँ एहिमे की कहऽ चाहै छियै? दू शब्द कहियौ, अपना खुशी के उ पल जे होइ छै ओकरा बयान करियौ।
एकदम खुशी खुशी छी।
उहे तऽ सबसे बेसी खुशी मम्मी पापा तऽ होइ छै ने, सफलता होइ छै तऽ।
एकदम खुशी। खुशी छी।
अनीस चाहिँ बच्चे से पढ़े में केहन छल?
सब दिनसँ पढ़ऽमे टैलेंट ही, सब दिनसँ।
तिम्रो स्मार्ट सीईसँगको जर्नी कहाँबाट सुरु भयो र आज डक्टर तिमी बन्या छौ, त्यो हामीलाई जर्नीको बारेमा यसो बुझाइदेऊ न।
मलाई चाहिँ सुरुमा त मैले स्मार्ट सी कसरी मतलब फर्स्ट टाइम सुनेको भन्दाखेरि मलाई चाहिँ नोटहरू चाहिएको थियो पहिला। अनि मैले फेसबुकमा हेरेको थिएँ, हजुरले भन्नुभएको थियो कि मैले सबै फ्रीमा नोट दिन्छु, सेयर गरिदेऊ भाइ भनेर मैले त्यही गरेको हो। अनि पछि भित्र च्यानल मेसेन्जरमा जोइन हुँदा चाहिँ थाहा पाएँ कि ग्रुपबाट चाहिँ यहाँ चाहिँ पछि अब सबै कुरा मेटेरियलहरू चाहिँ हजुरले दिनुहुन्छ, होइन? अनि त्यही भएर मैले जोइन गरेको थिएँ, नोटहरू पाएँ पनि, होइन? अनि ठ्याक्कै अब इक्जाम सुरु हुनुभन्दा 10-15 दिन अगाडि चाहिँ हजुरले अब क्वाडहरू गराउन थाल्नुभयो। मलाई थाहा पनि थिएन, मैले त खासमा नोटको लागि मात्र जोइन गरेको थिएँ, होइन, नोट पाउँछु भनेर।
यस सर।
अब ए फ्रेसरमा नाम निकाल्न त अब आफैले नोट बनायो भने टाइम त लास्टै वेस्ट हुन्छ। अब अब राम्रो नोट पायो भने त प्रिन्ट गराएर धेरै टाइम बचाउन सकिन्छ नि त। फ्रेसरमा त अब एक साल त थिएन।
त्यही त।
अनि त्यही भएर नोटहरू पाउनको लागि गरेको थिएँ, नोट पाएँ पनि। अनि पछि अब मेसेन्जर त मैले लिभ गरेको थिएन, त्यही माथि, होइन? अनि पछि चाहिँ अब हजुरले के भन्छ क्वाडहरू पनि गराउनुहुन्थ्यो, अनि त्यो जोइन गर्थेँ, होइन? क्वाडले चाहिँ लास्टै हेल्प भयो। यो महारिभिजनहरूले भन्दाखेरि हामी हामी सुरु मैले चाहिँ सुरुमै पढेको थिएँ, होइन, जुलोजीहरू त पछि पछि फिजिक्स केमिस्ट्री पढेँ। अनि अब महारिभिजन के भयो भन्दाखेरि ठ्याक्कै इम्पोर्टेन्ट टु इम्पोर्टेन्ट कुराहरूको ठ्याक्कै रिभिजन हुन्थ्यो, होइन? अनि एमसिक्युएसहरू ठ्याक्कै इम्पोर्टेन्ट र चाहिने एमसिक्युएसहरू चाहिँ क्वाड गर्दा चाहिँ ठ्याक्कै आउँथ्यो कि, अनि बिर्सेको कुराहरू पनि सबै आउँथ्यो कि ब्याक भएर अब रिभिजन त्यो क्वाड गर्दा नै आउँथ्यो कि दिमागमा। त्यही भएर लास्टै मतलब क्वाडबाट त लास्टै हेल्प भयो पछितिर चाहिँ।
आउने अपकमिङ जुनियर्सहरूलाई, सी एसपिरेन्ट्सहरूलाई तिमी के म्यासेज दिन चाहन्छौ?
उनीहरूलाई म यही भन्न चाहन्छु कि बाह्रको इक्जामको लागि अब त्यो धेरै फोकस नगरेर पनि त्यति बेला 11-12देखि नै यो सी ओब्जेक्टिभ तरिकाले पढ्न थाल्यो भने चाहिँ अब सब्जेक्टिभ र ओब्जेक्टिभमा त हल्का फरक हुन्छ नि, होइन? बाह्रमा त अब पुरै डेरिभेसनहरू यताउति चाहिन्छ बाह्रकोमा मार्क ल्याउनलाई। त त्यही बेलादेखि चाहिँ त्यसलाई एमसिक्युएस गर्न थाल्यो भने ओब्जेक्टिभ माइन्ड डेभलप हुँदै जान्छ होइन।
एकदम।
अनि त्यति बेलादेखि नै मिहिनेत गर्न थाल्यो भने फर्स्ट इयरमै फ्रेसरमै निकाल्न सकिन्छ। अब 12को मार्क त खासै त्यस्तो विदेश जानलाई त इम्पोर्टेन्ट होला, तर मेडिकलै गर्छु भने त 12को मार्क त्यस्तो चाहिँदैन होइन हामीलाई। अब त्यस्तो फोकस नगरेर अहिलेदेखि नै प्रिमेड यताउति जहाँदेखि पायो नि युट्युबमा नि टन्नै सोर्स छ। अब हजुरको जस्तै भयो यो स्मार्ट सी, जताबाट पाए नि मतलब पढ्ने हो कि। अब 11-12देखि नै गर्न सक्यो भने सकिँदो रहेछ कि फ्रेसरमा नि राम्रै ऱ्याङ्क ल्याउन सकिन्छ। दाइले चलाउनु भएको स्मार्ट सी भन्ने, स्मार्ट सी प्लस निट भन्ने च्यानल चाहिँ लास्टै हेल्पफुल हुन्छ होइन। अनि त्यहाँ गएर पछि सबै चाहिने इम्पोर्टेन्ट नोटहरू पनि पाइन्छ। अनि प्लसमा पछि इक्जामभन्दा ठ्याक्कै एक महिना अगाडि चाहिँ सबै आत्तिएको हुन्छ, अब केही आउँदैन, सबै बिर्सिए पढेको। त्यति बेला चाहिँ यस्तो क्वाड गऱ्यो भने चाहिँ पुरै कन्फिडेन्स ब्याक हुन्छ र इक्जाममा एमसिक्यू सल्भ गर्ने पनि मतलब क्यापेसिटी आउँछ र कन्फिडेन्स बिल्ड हुन्छ। त्यही भएर स्मार्ट सीले चाहिँ लास्टै हेल्प हुन्छ। त्यसैले भाइहरूलाई नि भन्छु कि म भयो भने यही जोइन गर्नु, धेरै ठुल्ठुलो इन्स्टिट्युटमा पैसा खर्च गर्नुभन्दा राम्रो त यत्तिकै फ्रीमा दिइरहेछ भने लास्टै हेल्प हुन्छ, किन पैसा खर्च गर्नु। मेनली मिडल क्लास फ्यामिलीबाट धेरै पैसा हुँदैन, त्यही भएर अब फ्रीमै पाइरहेछ राम्रो सोर्स, अनि किन युज नगर्नु भनेर यही जोइन गरेको राम्रो हो। ठुलो ठुलो इन्स्टिट्युटहरूमा गयो भने 10-15 हजार लिन्छ होइन। अब दाईहरूले नयाँ कोर्स लन्च गर्न लाग्नु भएको छ, त्यसमा एकदम मिनिमम कोस्टमा हुन्छ होइन त। त्यही भएर दाईको कोर्स जोइन गर्नु लास्ट हेल्पफुल हुन्छ भनेर भाइहरूलाई सजेसन दिन चाहन्छु।
ल हस्, धन्यवाद। आज हामी अनिस भाइसँग कुरा गरेछौँ। हाम्रो आउने अपकमिङ पोडकास्टमा पनि जोडेर बस्नुहोला।